नमस्ते दर्शकवृन्द, हिजो मात्र नेपाल र दक्षिण कोरिया सरकारबीच सहसचिव स्तरीय दोस्रो परामर्श संयन्त्र बैठक कोरियाको राजधानी सिओलको पराराष्ट्र मन्त्रालयमा सम्पन्न भएको थियो। बैठकमा भाग लिन नेपालबाट पराराष्ट्र मन्त्रालयका सहसचिव एवं उत्तरपूर्वी एसिया महाशाखाका प्रमुख अम्बिका देवी लुइटेलको नेतृत्वमा 3 जना नेपाली टोली दक्षिण कोरियामा आएको छ। सोही टोलीका संयोजक सहसचिव अम्बिका देवी लुइटेललाई लिएर हामी कुराकानी गर्न गइरहेका छौँ। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते।
नमस्ते।
तपाईँको यो भ्रमणको मुख्य उद्देश्य चाहिँ के होला?
हाम्रो भ्रमणको मुख्य उद्देश्य नेपाल र कोरियाका दुई मुलुकका परराष्ट्र मन्त्रालय बीच हाम्रो एउटा परराष्ट्र परामर्श संयन्त्र छ, त्यो बैठकमा भाग लिन हामी आएका हौँ।
हजुर, भनेपछि परामर्श र बैठकमा चाहिँ तपाईँहरूको बिच के कस्तो के विषयमा छलफल भएको थियो?
यसमा हाम्रो इन्टायर बाइलेटरल रिलेसनमा रिभ्यू भएको छ, अहिलेसम्म भएका कुराहरू र आर्थिक सम्बन्धका कुराहरू, आर्थिक सहयोगका विषयमा, व्यापारिक विषयमा र अन्य कुराहरू इन्क्लुडिङ अब नेपालबाट नेपाली वर्करहरू कोरियामा काम गरिरहेको छ, उहाँहरूको विषयमा, उहाँहरूको वेलफेयरको विषयमा पनि हामीले कुरा गऱ्यौँ।
सो परामर्श र बैठक चाहिँ 9 वर्षपछि मात्र हुनुको कारण चाहिँ के होला?
परामर्श बैठक 9 वर्षपछि हुनु भन्नेको त थिएन, एक्चुअली यो 2007मै हुनुपर्ने थियो। विभिन्न कारणहरूले गर्दाखेरि हुन सकेन। यसमा पोलिटिकल रिजन्स पनि होला, अरू पनि कारण होला।
अब 40 वर्षको अन्तरालमा होइन, दुई देशबीचको कूटनीतिक सम्बन्धमा चाहिँ अहिलेसम्म के कस्तो विकास भएको छ?
अब 40 वर्षमा एउटा त उनीहरूको पनि राजदूतावास नेपालमा स्थापना भइसक्यो, त्यसको बापत अहिले 2007 सालदेखि चाहिँ हामीले पनि 2007देखि नेपालले पनि यहाँ कोरियामा राजदूतावास स्थापना गरेको थियो। कोरियामा नेपालीहरू आएर अहिले काम गर्न थालेका छन् भने कोरियाली नेपालमा नेपालीहरूले कोरियामा गरेर आएका कामले गर्दाखेरि एउटा नेपालको आर्थिक जुन रेमिट्यान्स बढेको छ भने यता पनि कोरियन इकोनोमीमा पनि नेपालीहरूले कन्ट्रिब्युट गरेर आएको छ। त्यस्तै नेपालको आर्थिक सोसियो इकोनोमिक डेभलपमेन्टमा पनि कोरियाली पक्षबाट सहयोगहरू गर्दै आएको छ। र अर्को एउटा राम्रो पक्ष यसै वर्षमा चाहिँ कोरियाले ओडिए कन्ट्रिजहरू, प्रायोरिटी कन्ट्रिजहरूमा नेपाललाई पनि लिस्ट गरे, 26वटा मुलुकमध्ये नेपाल पनि परेको छ। त्यसले गर्दाखेरि अझ अब सहयोगका बाटाहरू अझ बढी खुल्दै जान्छन् भन्ने चाहिँ लागेको छ।
विदेशी लगानीकर्ताहरूलाई चाहिँ मुलुकमा सुरक्षा दिन नसकेको भन्ने विदेशी लगानीकर्ताहरूको गुनासो छ। तपाईँलाई चाहिँ यस विषयमा के कस्तो चाहिँ होला जस्तो लाग्छ?
अब विदेशीहरूले भन्ने त पोलिटिकल स्टेबिलिटी नभएको कारणले भन्ने कुराहरू गर्छन् होला, तर हामीले अब अहिले लगानी मैत्री वातावरणलाई चाहिँ निरन्तर रूपमा चाहिँ यसलाई बनाउँदै लग्नेमा चाहिँ चेन्जेसहरू ल्याउँदै गरिरहेका छौँ हरेकचोटि। अब 2012मा हामीले इन्भेस्टमेन्ट बोर्ड स्थापना गऱ्यौँ, वान विन्डो पोलिसी गरेर विभिन्न प्रायोरिटी प्रोजेक्ट्सहरू पनि हामीले आइडेन्टिफाई गरेका छौँ। भने अर्कोतिर भर्खरै अहिले इकोनोमिक समिट हाम्रो भएको छ, एफएनसिसिआईले सुरु गरेको छ इकोनोमिक समिट। त्यसमा पनि नेपाल सरकार र प्राइभेट सेक्टर दुइटै मिलेर लगानी मैत्रीलाई अझ बनाउनलाई अझ के के कामहरू सहकार्य गर्दै जाने त्यसमा समेत सहमति भएको छ। त्यसैले गर्दाखेरि हामी लगानी मैत्री वातावरण तयार गर्नमा नेपाल सरकार कटिबद्ध रहेको छ।
परराष्ट्र मन्त्रालयले विश्वभरि रहेका नेपालको कूटनीतिक नियोगमा अनुगमन गर्छ कि गर्दैन?
परराष्ट्र मन्त्रालयले समय समयमा गर्ने गरेको छ। अब यसरी भिजिटहरू भएको बेलामा हाम्रो त भिजिट विभिन्न मुलुकमा भइरहेकै हुन्छ, विभिन्न तहमा। यस्तो बेलामा के कस्तो छ भन्ने कुरा यहाँका अब त्यहाँ बसेका नेपालीको, त्यहाँको दूतावासको काम कारबाही सम्बन्धीमा हामी अनुगमन गर्ने गरेकै छ। त्यसमा त्यति मात्रै होइन, हाम्रो दूतावासले पनि यहाँका गतिविधि सम्बन्धमा हामीलाई हरेक समय समयमा र हरेक महिनामा त अब कम्पलसरी नै गर्ने, रिपोर्ट गर्ने गरिरहेको हुन्छ। त्यसबाट चाहिँ हामीले हाम्रो दूतावासका गतिविधि र यस मुलुकमा भइरहेको के छ कसो छ भन्ने कुरामा चाहिँ हामी जानकारी प्राप्त गरिरहेका हुन्छौँ।
सो नेपालमा चाहिँ अब धेरै यहाँ कोरियन कोरियामा आउनुहुने श्रमिकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ धेरै दुःखबाट पीडित भइरहनु भएको छ र यसको लागि चाहिँ कोरियाका लागि नेपाली राजदूतावासले चाहिँ नेपालीहरूलाई सहयोग नगरेको भन्ने गुनासो आएको छ धेरै होइन। यस सम्बन्धमा चाहिँ के नेपाल सरकारले चाहिँ किन तेल हालेर बसेको जस्तो छ?
तेल हालेर बसेको त पक्कै छैन। एउटा कुरा त नेपाली राजदूतावास यहाँ स्थापना हुनुको मुख्य कारणै चाहिँ पनि यो नेपाली वर्कर्सहरू यहाँ बढ्दै जानु र उहाँहरूको वेलफेयर समेत हेर्ने हक हितको लागि पनि उहाँहरूको काम गर्ने चाहिँ उनीहरूको एउटा उद्देश्य रहेको छ। एउटा त नेपाल र कोरिया बिचको सम्बन्धलाई अझ सुदृढ गर्ने हो भने अर्को चाहिँ नेपाली कामदारहरूको र नेपाली यहाँ बस्ने नेपालीहरूको हक हितको लागि पनि काम गर्ने हो। त्यसैले त्यो कानमा तेल हालेर त नेपाल सरकार पक्कै बस्दैन र यो दूतावास पनि बस्दैन। कुनै पनि कुरा हुने बित्तिकै नेपाल सरकारमा त्यस विषयमा उहाँहरूबाट रिपोर्ट हुन्छ। त्यसमा के कस्तो खालको हामीले त्यो समस्यालाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने हामी कन्सल्टेसन मार्फत चाहिँ सम्पूर्ण कुराहरू गर्छौँ र यस विषयमा हामीले थुप्रै कामहरू गरिरहेका छौँ।
धेरै गुनासो आएको हुनाले चाहिँ खास यो क्वेसन गरेको।
त्यो गुनासो आए कति कति कुरा चाहिँ अब समस्या नआइकन हामीलाई कति कुरा थाहा हुँदैन। समस्या आएपछि त्यसलाई चाहिँ एड्रेस गर्ने काम चाहिँ हामी गरिरहेका छौँ। अहिले पनि धेरै कुराहरू हामीले उठाएका छौँ, किनभने अहिले ह्युमन रिसोर्स डेभलपमेन्ट अफिसमा पनि हाम्रो भाइस प्रेसिडेन्टको मिटिङ भयो, त्यहाँ पनि नेपाली कामदारकै हक हितकै लागि हामीले कुरा उठाएका छौँ।
हिजो भएको जुन बैठक छ होइन, त्यसमा चाहिँ अब नेपाली श्रमिकहरूको बारेमा चाहिँ जस के के कुराहरू भयो होला म्याम?
नेपाली श्रमिकहरू कोरियामा आएर काम गरिरहेका छन्, उहाँहरूको हक हित कल्याणको लागि चाहिँ हाम्रो तर्फबाट के कस्तो गर्न सकिन्छ त्यसलाई चाहिँ एड्रेस गरिदिनु पर्यो भन्ने चाहिँ हामीले कोरियाली पक्षलाई चाहिँ अनुरोध गरेका छौँ। अनि हामीले आशा गरेका छौँ कोरियाली पक्षले हामीले उठाएका ती विषयहरूलाई चाहिँ एड्रेस गर्नेछन् भन्ने हामीले आशा लिएको छौँ।
हजुर, हस्, thank you.